यति बेला म तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु ओजुवा तालको बारेमा र पछिल्लो समयमा ओजुवा ताल अहिले सबैको नजरमा देखिरहेको छ, सबैले हेर्न पाएका छन्, यो तालको अवलोकन गर्न पाएका छन् र साथै यहाँको विकासबारे स्थानीयले पनि देख्न पाएका छन् र ओजुवा तालले यति बेला फड्को मारिरहेको छ दिनदिनै। हुनसक्छ यो बजेटले जति भ्याउनेछ कामहरू एकदमै तीव्र गतिमा भइरहेको छ भने अझै पनि आवश्यक कुराहरू यसमा थुप्रै छन्। तपाईँले बाटो वरपरको डिजाइनिङ हेर्न सक्नुहुन्छ, यहाँ कच्ची बाटो छ, रोडमा धुलो उडिरहेको छ। यो सबै कुराहरू आउने दिनहरूमा चाहिँ अवस्थाहरू फेरिन्छ जस्तो लाग्छ, किनभने यो जुन यो ओजुवा तालको डिजाइनिङसँगै हामी यो बाटोको संरचना पनि हेर्न सक्छौँ। बाटोको चक्लाई साइजहरू पनि यहाँ एकदमै ठुलो अवस्थामा देखाइएको छ, यो नक्साले पनि हामी हेर्न सक्छौँ। र यो ओजुवा तालसँगैको पछाडिको भाग जुन देखाइरहेको छु यो डल्फिन संरक्षण क्षेत्र पनि हो र यो सबै कुराहरू दुइटै एउटै काखमा भएको हुँदा र टीकापुर 7 नम्बर टीकापुर नगरपालिकाकै एकदमै मुख्य केन्द्रबिन्दुमा रहेको यो ओजुवा तालले पनि अब पछिल्लो चरणमा चाहिँ एकदमै हाइलाइट हुन्छ भन्ने आशा हामीले लिइरहेका छौँ र यहाँका स्थानीयहरूको के छ विचारहरू त्यो पनि हामी समेट्ने कोसिसमा गर्नेछौँ भने आज चाहिँ मैले तपाईँलाई ओजुवा तालको घेरबारसँगै सौन्दर्यतासँगै पर्यटक क्षेत्रलाई बढाउनको निम्ति गरिएको यो नक्सा डिजाइनिङहरू र काम कहाँसम्म के भइरहेको छ भन्ने कुराहरूको मैले अलिकति केही जानकारी चाहिँ दिएको छु। र तपाईँलाई पनि कस्तो लागिरहेछ टीकापुर नगरपालिका 7 मा भइरहेको यो संरक्षण र ओजुवा तालले यो चाहिँ कोल्टे मारिरहेको छ, जुन अहिले विकासको चरणमा ओजुवा तालले चाहिँ एउटा बाटो पाइरहेको छ, यो सम्बन्धीमा तपाईँलाई पनि कस्तो लाग्छ यो कमेन्ट बक्समा आएर पनि तपाईँले लेख्न सक्नुहुनेछ। तपाईँले हामीलाई यति बेला जहाँबाट हेर्दै हुनुहुन्छ यो काम कस्तो लागिरहेछ तपाईँलाई यो हेर्न सक्नुहुनेछ भने नगरपालिकामा अहिले यति बेला 7 नम्बरमै एकदमै हाइलाइट छ। ओजुवा तालको सानो यो कामले त यति तीव्र रूपमा चाहिँ नाम लिइरहेको छ भने यो ओजुवा तालको सम्पूर्ण डिजाइनिङ गरेर यसलाई चाहिँ पुरै काम गरेर यदि राज्यले देखायो भने मलाई लाग्छ यो टीकापुर पार्कसँग कम्पिटिसनमा एक दिन उत्रिनेछ यो पार्क चाहिँ भन्ने जस्तो मलाई लागिरहेको छ। र यति बेला टीकापुर 7मा टीकापुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षज्यूहरू पनि यहाँ आउनु भएको छ, नगरपालिकाका नगर प्रमुखज्यूहरू पनि यहाँ आउनु भएको छ र स्थानीय जनप्रतिनिधि बुद्धिजीवीहरूको सबैको यहाँ एकदमै सहायता सहयोग चाहिँ भएको छ भन्ने कुरा पनि हामीले जानकारी लिएका छौँ। र यति बेला ओजुवा ताललाई राज्यले विशेष ध्यान दिइरहेको जस्तो पनि मलाई लागिरहेको छ, किनभने यो जुन कामको सुरुवात भएको छ यो कामको सुरुवात सानो छैन, यो कामको सुरुवातसँगै हामी हेर्न सक्छौँ। यति बेला हाम्रो जस्तो गाउँमा एउटा टीकापुर नगरपालिकाकै एउटा यो बोर्डर स्थित मोहनाको कटान क्षेत्रमा र यस्तो ठाउँहरूमा यस्ता क्षेत्रहरू संरक्षण गर्न नसकेको अवस्थामा यति बेला यो सानो अवस्थासँगै यो कामहरू भएको छ। आगामी दिनमा यो ठाउँले चाहिँ पक्कै पनि परिवर्तनका प्रगतिका फड्को मार्नेछ र हामी देख्न पाउनेछौँ र हाम्रा भावी पुस्ताले पनि ओजुवा तालको दर्शन गर्न पाउनेछन् भन्न चाहिँ म चाहन्छु। र यो सँगै यो हामी तपाईँलाई देखाइरहेका छौँ, तपाईँले अन्तिमसम्म यो भिडियो हेरिराख्नुहोस् र हामीले जसरी यसमा समावेश गरेका छौँ तपाईँका जस्तासुकै कमेन्ट भए पनि तपाईँले सल्लाह सुझावको लागि तपाईँले आफ्नो विचार राख्न पाउनुहुनेछ। हस् त, thank you, धन्यवाद।